बनाउनलाई जुन सेनाले पहलता लियो भनौँ, त्यसमा चाहिँ नि लिएको हो भने दुर्गा प्रसाई र रविहरूको कोही किन बोलाइयो है र कसको कुरा पऱ्यो कि भन्ने भयो। अर्को दोस्रो अघि हाम्रो जयले भने कि बस्छ होइन कि सेनाले सत्ता लिन्छ कि लिँदैन भन्ने कुरा आयो।
बस्नेत सर।
यसमा यसै सम्बन्धमा अरू कोही प्रश्न छ? जुन अवस्थामा सरकार भने के हुन्छ तपाईँलाई? प्राइम मिनिस्टर त राइट नाउदेखि प्राइम मिनिस्टरै रहेको हुनाले प्राइम मिनिस्टर छ, तर प्राइम मिनिस्टर सरकार होइन। संसारको सरकार चाहिँ होम भन्छौँ हामी, होम अरू होइन, आर्मी पनि होइन सरकार, अदालत पनि होइन, परराष्ट्र मन्त्रालय कोही पनि होइन। होम भएको ठाउँमा त घरबाट होम हुन्छ, सिस्टम हुन्छ नि, त्यो होममा होम मिनिस्ट्री मात्र होइन। होम भन्नाले बचाउनलाई हामीले अहिले हेर्दाखेरि पुलिस, सिडिओ, सरकारविहीन भएको अवस्था, प्रधानमन्त्री हुँदा हुँदै पनि हामी सरकारविहीनको अवस्था थियो होइन। त्यसपछि जब त्यो हाम्रो प्रक्रिया सुरु गर्ने, अन्तरिम सरकार गर्ने, त्यस बेलामा मुख्य सचिव के पनि छैन, अधिकार कानुनले दिएको छैन, मुख्य सचिव के पनि होइन। मुख्य सचिव तिनवटा आइजिपीहरू चिफ साहबले भेट्न पनि कानुनले दिँदैन, तर भेट्नुभयो। किनभने केही नभएको ठाउँमा घरमा, केही नभएको टाइममा घरमा आमा बाउ सबै भएको टाइममा कुकुरले पनि ठाउँ लिनुपर्छ भनेर चाहिँ कामदारले पनि एउटाले सम्हाल्न सकेन। सरकार नभएको टाइममा सेना अगाडि बढ्नै पर्थ्यो, नभए अर्को सरकार आउँछ, अर्को सरकार बुझ्नु होला। जब सरकार बिन हुन्छ जहिले पनि भ्याक्युममा अर्को हावा छिरिहाल्छ। हावा छिर्न नदिनलाई कानुनविहीन सरकार नभएको ठाउँमा कोही न कोही मान्छे अगाडि बढ्नु पऱ्यो। चिफ साहबको पहलतामा यो अब सबै निकायले साथ दिएर यो भयो। त्यसपछि सरकार बनाउनु राष्ट्रपतिको कुरा भयो, त्यसपछिको कुरा सबैलाई थाहा छ। अब क्वेसन आयो, कसले भन्छ सरकार आर्मीले बनाएको, आर्मीले बनाएको होइन, आर्मीले बनाए आफै टेक ओभर गर्थ्यो। अहिले बस्ने तपाईँले बस्तीको एक दिनमा एक गोली नचलिकन मरेको मान्छे मरिरहेको छ, देश जलिरहेको बेलामा सरकार नभएको ठाउँमा एक गोली नचलाइकन हामीले 25 गते बिहान विदेशी सेनाकोले काठमाडौँमा टेकओभर गर्नुपर्ने अवस्था रोक्नु चाहिँ सानो कुरा हो, तपाईँले बुझ्न सक्नुहुन्न। 82 सालमा मैले अमेरिकामा पढ्दाखेरि यदि नेपालमा भारतीय फौज आउनु पऱ्यो कहाँ कहाँबाट कति कति घन्टामा आउँछ भनेर मैले रिसर्च गरेको थिएँ। रिसर्च गरेँ त्यो बेलाको स्थिति 82मा, त्यो बेलामा बिहान म उठ्दाखेरि इन्डिया फौज आइसक्ने अवस्था थियो। अहिले धेरै मोबिलिटी छ है, किनभने इन्डियाको लागि मैले नामै लिएँ, किनभने इन्डियाको लागि नेपाल अलग देश होइन। इन्डियन डिफेन्स मिनिस्ट्री, मैले इन्डियामा पढेँ, नेपाल इन्डियाको डिफेन्सको एक्सटेन्सन हो, यो अलग देश होइन। मिलिट्री भाषामा नेपाल अलग देश होइन। उसको सुरक्षामा खतरा पर्दा उसले चाहिँ कसैको स्वीकृति बिना उसले अगाडि बढ्न सक्ने टेकओभर भन्दैन हामी त्यसलाई, उसको हिसाबमा टेकओभर होइन, डिफेन्स अब अवस्था ल। त्यस कारणले अब तपाईँको पोइन्टमा जाउँ भने चाहिँ नि दुर्गा प्रसाईलाई किन ल्याएको, के ल्याउनु नआउने किन थियो? आन्दोलन भइरहेको थियो, त्योभन्दा अगाडि 1.5 वर्ष अगाडि आन्दोलन भइरहेको थियो। दुर्गा प्रसाईको मुभमेन्ट पनि यो सरकारको विरुद्धमा छ। 1.5 लाख 1 लाख मान्छे निकालेको छ, दुईपल्ट भइरहेछ भने सबैलाई लगेर मिलाएर लानु राम्रो कि नराम्रो? सरकार बना भनेको छैन, फटा कुरा हो। बाहिर सरकारमा सबैलाई नै स्टेक होल्डर हो, म पनि भएको, म पनि हो। हो त यही प्रश्न मैले सोध्नु, तपाईँलाई नाम दिनु मान्छेले सोधेँ मैले, तर स्टेक होल्डर हो, म भए पनि हो, तपाईँ भए पनि हो। सपोज के पर्यटनमा छिमेकी बोलाएर हुन्छ, के भनेर लिनु पर्थ्यो। स्टेक होल्डर हो, मान्छेले भ्रम कि तपाईँ दुर्गा प्रसाई तपाईँको नेगेटिभ, कसैको नेगेटिभ हो भन्दा हुँदैन। यस बेलामा अर्को ऊ पनि राजसभाले पनि विरोध गरिरहेको अवस्था थियो भने राजसभाको कसलाई बोलाएको त मलाई थाहा छैन, बोलाएको त मलाई थाहा छैन, तर दुर्गा प्रसाई बोलाएको हो र उहाँ 8 घन्टा त्यहाँ बस्नुभयो भने, तर माथि कोठामा होइन, उहाँ तल वेटिङ रुममा बस्नुभएको, यो नि है वेटिङ रुममा बस्नुभएको, यो चाहिँ सत्य हो कुरा। सबैले सोधेको के गर्ने, अगाडि कसरी बढ्ने, जेएनजी मात्रै नभन्नुहोस् न, त्यो मुभमेन्ट जेएनजीको त क्लाइमेक्स हो, त्यो क्लाइमेक्समा परिवर्तन त्योभन्दा अगाडि भइरहेको हुनाले उसलाई बोलाउनु कुनै गलत होइन है। उसलाई प्रधानमन्त्री बनाउने भनेको गलत हुन्थ्यो। अर्कोलाई पनि बोलाउनु भयो, अर्को पनि पार्ट हो नि, बोलाएर भेट भयो नि त। हुन त उसले प्रधानमन्त्री भनेको त त्यो पनि भएको छैन। मैले कुरा गरेको सम्बन्ध कसैलाई पनि मन्त्री प्रधानमन्त्री चिफ साहबले दिएको पनि छैन, मैले कुरा गरिसकेको छु, केही पनि भएको छैन। उहाँहरू आउनुभयो सबैसँग जसरी हुन्छ यसलाई। अब हाम्रो काम के थियो भने भिरमा खसेको गाईले तानेर ल्याउन खोज्दाखेरि जस जसको मद्दत चाहिन्छ लियो, भिरबाट तानेर ल्याएर छोडिदियो, सिद्धियो। अब अहिले गाडी हामीले भिरमा राखेनौँ र भोलिपल्ट पनि आउनु नपर्ने अवस्था बनाइदियौँ। एक गोली बिना एउटा नेपाली नमरिकन, इन्ट्रेस्टिङ हो नि, संसारमा मिलिट्रीको टेकओभरमा मान्छे नमरिकन कहिले पनि त्यो यस्तो अवस्था आइदियो। हाम्रो त ठुलो भ्याक्युम हो। बङ्गलादेश जस्तो होइन, बङ्गलादेशमा सरकार छ, सरकार हुँदा हुँदै कसरी प्रधानमन्त्रीलाई मात्रै उडाइदिएको हो, न त त्यहाँ 5-6 हजार मार्नु पर्थ्यो। यहाँ जस्तै अवस्था थियो, नमार्नको लागि प्रधानमन्त्रीलाई उडाइदियो। यहाँ पनि त्यसै गरेको। ल अर्को अहिले लिइसक्यो होइन, किन पर्खिनु,
अब आउनेमा चाहिँ।
किन पर्खिनु? सेनाको, नेपाली सेनाको इतिहास अघि प्रेम भाइले, जनरल प्रेमले भनिसकेको छ। हाम्रो इतिहासमा कस्तो भने जनता र जनता बाँच्नुपर्छ, नेपाल बाँच्नुपर्छ, सरकार परिवर्तन भइरहन्छ। इतिहास हेर्नुहोस्, इतिहास हेर्नुहोस्, सेनाले चाहेको भए जहिले पनि लिन सक्थ्यो, 46 साल लिन सक्थ्यो। 36 सालमा म नै खटौनीमाथि मै चिफ एडिस थिएँ, मैले मुभमेन्ट गराएको हो, मलाई थाहा छ। त्यो के अरे हाम्रो न्यु रोडमा खटाएको सचिव शमशेर हिसाबले हामीले नै खबर पठाएको। तर क्वेसन के छ भने नेपाली सेनाको सत्ता त लिन्छ कहिले थाहा छ मलाई? देश सिद्धिन लाग्यो भने सत्ता लिँदैन, अर्सी पनि सत्ता लिएकै तपाईँले मान्नुहोस्। देशलाई भिरमा खस्न लाग्छ झिकेर हाम्रो के गरिन्छ, ठाउँमा राखिदिन्छ, भोलि पनि राखिदिन्छ। मैले धेरैपल्ट पहिले पनि भनेको थिएँ, हामीलाई संविधानले रोक्दैन। संविधानको माथिपट्टि के छ, तलपट्टि धारामा चाहिँ नि मन्त्री परिषदले सञ्चालन गर्ने भनेको छ, सुरक्षा परिषद स्वीकृति लिएर राष्ट्रपतिले स्वीकृतिबाट चलाउने भनेको छ। परमाधिपति होइन, परमाधिपति छैन, नाम मात्रै हो, परमाधिपति अन्डर सेना हुँदैन है। राष्ट्रपतिले आदेश दिएपछि राष्ट्रले ओके गरेपछि मन्त्री परिषदको आदेश आयो भने राष्ट्रपतिले सेना इन्डियामा चिफ साहबलाई भेट्ने पाउँदै यहाँ भेटेका छन्, राष्ट्रपति चिफ साहबलाई र विपक्षी दललाई भेट्ने पाउँदै यहाँ भेटिरहेको छ, यहाँ अर्कै संसार छ है। तर क्वेसन के छ भने सेनाले के गर्छ, त्यो सरकार आदेश मान्दा मान्दै पनि एउटा धारा छ, नेपालको सार्वभौमिक सत्ता, अखण्डता, नेपाली एकता हुनलाई विखण्डन हुन लाग्यो भने नेपाली सेनाको जिम्मेवारी भनेपछि त त्यसलाई सरकारको आदेश भनेको छैन त्यहाँ। त्यस अहिले पनि सरकारको आदेशै लिएको छैन भन्दै पनि के फरक पर्दैन, किन आजको दिनसम्म सुरक्षा परिषदबाट परिचालन भएको छैन। अहिले पनि अस्ति एउटा कोही मान्छे मरेको मुद्दा लाग्छ, तैँले हत्याको मुद्दा छ हामीलाई। एउटा क्वेसन, यो क्वेसन।